अनामनगर, यो अनामनगर हो, यहाँहरूले देखिराख्नु भएको छ सिंहदरबारको छेउमा रहेको यो अनामनगर। यहाँको यो असरल्ल तार जसले गर्दा बाटोमै समस्या उत्पन्न भएको छ। यहाँ साइकलमा व्यापार गर्ने, फलफुल व्यापार गर्ने मान्छेहरूले पटक पटक यो ठाउँमा यो तार बाँध्ने काम गरेका छन्, तर सरोकारवाला निकाय, सम्बन्धित निकाय सधैँ मौन छ। यहाँहरूले अहिले पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ। सडकमा यातायातका साधनहरू नै अवरुद्ध हुन्छन् र यहीँ यो फलफुल बेचेर, तरकारी बेचेर बस्ने सर्वसाधारण यी व्यापारीहरूले तार पटक पटक बाँधेर यो सडकमा समस्या, यो अवरोधलाई खुलाउने गरेका छन्। अहिले पनि यहाँहरूले देखिराख्नु भएको छ। यो अहिलेको मात्रै तत्कालको समस्या होइन, यो लामो समयदेखि असरल्ल रूपमा यसरी तारहरू भुइँमै लत्रिएको अवस्था हुन्छ र जहाँ सडक अवरुद्ध समेत हुन्छ। यो जोखिम छ। जोखिम यति धेरै हुँदा पनि सम्बन्धित निकाय, सरोकारवाला निकाय भने मौन रहन्छ। पटक पटक आवाजहरू उठिरहन्छन्, यहाँ समस्या भइराखेको छ, तर यो आँखा चिम्लिएर बस्छ सरोकारवाला निकाय, सम्बन्धित निकाय आँखा चिम्लिएर बसेको छ। र सिंहदरबारको छेउमा असरल्ल तारहरू छन्, जहाँ जुनसुकै बेलामा दुर्घटना हुने सम्भावना यिनै तारहरूका कारण छन्। यहाँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ।
आइडी कार्ड झुन्ड्याएर पक्रा परेको छ। म यता बुवा र म अनामनगरको टोलीमा छु भाइ। हजुर भाइ कता? भोलिको तयारी छ। ए अनि किन भाइ फ्लाइट आजको भोलिको?
फोन गर्नुहोस् न, बाटै डिस्टर्ब भयो। मैले चाहिँ यतापट्टिबाट तानेर यतापट्टि चाहिँ खुल्ला गर्ने भनेको अर्को तान्ने फेरि हो। तपाईँको कुन अनलाइन हो? हिरोगिरी गर्नेको त टाउको बटाउँछ यो। ल्यायो।